राम राम कैलाशपुरको टाकुरामा झुल्किहाल्यो घाम, लङ्कापुरको रावणलाई मारी आउने अन्तर्यामी राम। धन छैन भनौँ भनी घरभरि जान्छ, यो पापी बुढा कति मेरो मेरो भन्छ। नारायण मेरो मेरो
हरि भन्दैमा हरे राम मेरो मेरो भन्दैमा मेरो मेरो भन्दैमा हरे राम मेरो भन्दैमा
संसार छोडी जान्छ।
मेरो मेरो भन्दैमा संसार छोडी जान्छ यमराजले लान्छ मेरो मेरो भन्दैमा।
नारायण राम हरे राम राम कथै पनि निता दैव के लाग्छ सर के लाग्छ र। हे उतातिर भन्छौ भने हो गोत्राली भाइको साह्रै पाप लाग्यो। नारायण गर्ने
हरि कसो हरे राम गर्ने कसो गर्ने कसो हरे राम गर्ने कसो
भन्न लागे मधु
गर्ने कसो हरे भन्न लागे मधुकरले गर्ने कसो।
नारायण।
हरि हरि
सबै पाप भन्दाखेरि आफ्नो बन्धुहरूलाई जसले पनि के भन्छ भने मार्छु भनेर कहिले भन्नुहुन्न, किनभनेदेखि मैले रिस थाम्न नसकेर मेरा छै भाइलाई मारिदिन्छु काटिदिन्छु भनी। हे चन्द्रमा नारायण गर्ने कसो
हजुर हरि हरि सो हरे राम गर्ने कसो गर्ने कसो हरे राम गर्ने कसो
आफै जोरे भन्न
लागे गर्ने कसो हरे हात जोडी भन्न लागे गर्ने कसो।
नारायण।
हरि हरि
जब त्यसै बेलामा भन्न लाग्यो राम चन्द्रमाले नि, हे मधुकर, अब नभन्दा तिमीले यति भनिसक्यौ, तिमीले पाप पनि भोगिसक्यौ, दाजुभाइ सबैलाई मार्छु भनेर किन भन्छौ भने अब सुन, किनभने गोत्रा गोत्राली पाप काट्नलाई ब्राह्मणलाई दान गर। उतातिर भन्छौ भने पाटी पौवा बनाऊ, उतातिर वृक्ष रोप, यही गरेर तिम्रो गोत्र अलि पाप कट हुन्छ भनेर त्यसै नारायण यिनै वचन
हरि हरि हरे राम नै बचन नै बचन हरे राम बचन लागे त्यो बेलामा नै बचन हरे भन्न लागे त्यो बेलामा नै बचन।
नारायण।
हरि हरि
जब त्यसो भन्दाखेरि अझ पनि भन्छन् कि हामी पाटी पौवामा गएर नखानु भन्छन् कि पाटी पौवामा गएर नसुत्नु भन्छ, किनभने हाम्रो गरेको धर्म जति लुट हुन्छ भनेर भनेको हो। त्यही बेलामा मधुकरले भन्न लागे कि हे प्रभु, जसरी हुन्छ मेरो पाप मुक्त गरिदिनु पर्यो भनेर उतातिर हे चन्द्रमा पनि अन्तर्ध्यान भएर जानुभयो। उतातिर छै दाजुभाइ नारायण गर्छन् नमस्कार।
हरि हरि नमस्कार हरे राम गर्छन् नमस्कार गर्छन् नमस्कार हरे राम नमस्कार।
अघि
हरे पाउमा परे गर्छन् नमस्कार हरे अघि सारे पाउमा परे गर्छन्।
यसो भएर उता चन्द्रमा पनि अन्तर ध्यान भई जानुभयो आफ्नो साथ छै भाइ जम्मा भएर। नारायण फर्के
हरि फरक हरे राम फर्के फरक फर्के फरक हरे राम फर्के फरक।
आफू जाने मूल
बाटोमा फर्के फरक हरे राम आफू जाने मूल बाटोमा फर्के फरक।
नारायण।
हरि हरि
अब मैले जिन्दगीमा अब मालती भेट्नु पाइन है साथै भाइ अब फर्के मूल बाटो लाग्यौँ भनिकन त्यताबाट फर्केर रस्ता लियो मूल बाटोमा पछिबाट आएको पछितिरै मुढ फर्काएर नारायण लागे लस्कर
हरि हरि हेर लागे लस्कर लागे लस्कर हरे राम लागे लस्कर।
क्यामु धनु गाईको हेर साथै
भाइको लागे लस्कर हरे कामधेनु गाईको हेर सबै भाइको लाग्यो लस्कर।
नारायण।
हरि हरि
जब बाटोमा फर्केर सरासरी गएर हरे राम राम उतातिर भन्छौ भने देवपुरको राज्यमा जब पुगेको थियो त्यसै बेला अवसरमा बाटो हेर्दै हेर्दै विरक्तको बेला उतातिर मालतीले छोडेर गएको बेला उतातिर मनमा पीडा लिँदै फर्के देवपुरमा पुगेपछि नारायण देखे झाला
हरि हरि लागाई हरे राम देखे जाला देखे जाला हरे राम देखे जाला। बाजे नदीको मूल बाटोमा देखे जाला
नारायण कस्तो देख्यौ भनेदेखि त्यसै बेला अवसरमा कठाइभरि नि त अमरसिंह राजाको राज्यमा कस्तो देख्यौ भनेदेखि त्यहाँ सिपाहीहरूले तारो हान्नु लागेको देखेछन् कि कत्रा तारो भन्छौ भने यत्रा ढालमा तारो हान्नु लागे त्यो पनि नलाग्ने तारो लागेन।
हरे
नारायण उल्का
हरि हरि अम्मा हरे राम उल्का चम्मा उल्का चम्मा हरे राम उल्का चम्मा।
यसो
ये रे लागे रे उल्का चम्मा हरे लागे रे उल्का चम्मा।
नारायण
हरि हरि
त्यत्रा सिपाहीका लर्क लागेर जब ढाल जत्रो तरवार ढाल तरवार ढाल जत्रो उसमा पनि त हान्दाखेरि त्यो पनि नलागेर सातै भाइ जम्मा भए। ए भाइ के हेरेको तिमीले?
हजुर
नारायण
हरि हरि
ए सोधना गरेनो
हरे राम शोधनी गर्नु शोधनी गर्नु हरे राम शोधनी गर्नु।
आफ्नो भाइ मधु
करलाई शोधनी गर्नु हरे राम आफ्नो भाइ मधुकरलाई शोधनी गर्नु।
नारायण।
हरि हरि
ए भाइ तिमी पनि हान्छौ त?
जब त्यसो दाइले भन्न हुँदा आज्ञा हुँदाखेरि त्यसै बेला अवसरमा मधुकरले भन्न लागे, हे प्रभु दाजु, किनभनेदेखि यत्रो त यो ढाल जस्तो यो पृथ्वीदेखि भने नै हुन्छ, तर अब अहिले आज मैले हान्दा यस्तोमा म हान्ने लाजै मर्नु, हामी त एउटा के भने राजपुत हौँ, हामी यस्ता साना तिना झिना मसिनामा हामी अल्झिन्नौँ, बरु केस आयो भने एउटा केसलाई बिचमा प्वाल पारिदिन्छु, म त्यसो चाहिँ गर्नु सक्छु, त्यो चाहिँ म गर्न मलाई इच्छा छ। त्यो कुरा सुन्दा मनमा गुन्दा त्यसै बेलामा यस्ता कुरा राजा अमर सिंहका पुरोहितले सुनेको रहेछ। त्यो बेला अवसरमा नारायण फर्के फरक
हरि रागाई हरे राम फर्के फरक फर्के फरक हरे राम फर्के फरक
कुरा सुन्दा
मनमा गुन्दा फर्के फरक हरे कुरा सुन्दा मनमा गुन्दा फर्के फरक। हरि हरि
त्यसै बेला फर्केर राजा अमर सिंहको दरबारमा पुगेर उता दरबारमा अमर सिंह पनि आफ्नो छोरी पम्पावती साथैमा बसिरहेको बेला उता पुरोहितले पनि आफ्नो मान्ने पुरोहितले पनि नारायण बिन्ती चढाउँछ।
हरि हरि त्यतिखेर बिन्ती चढाउँछ बिन्ती चढाउँछ हरे राम बिन्ती चढाउँछ चक्र जोडिकन बिन्ती चढाउँछ हरे दसैँ चक्र जोडिकन बिन्ती चढाउँछ।
नारायण हे महाराज, मैले के देखेँ भने आज सात भाइ कताडा घोडा चढेर आएको छन्।
हरि हरि
तिनले भन्न लागे कि हाम्रो सिपाहीहरूले त्यो तारो हान्दाखेरि यत्रो बडाको तारोलाई पनि हान्न सकेन, कस्तो भनेर हामीलाई लाछी भनेर ती भने ती राजकुमारहरूले। उसले के भन्न थाल्यो भनेदेखि यस्तो तार त के तारा के हान्नु र कपालको केस र म छेदन गरेर त्यसको म दुई भाग बनाउँछु। यस्ता कुरा सुन्दा म फर्केर हजुरको हाजिरीमा बिन्ती चढाउन आएँ भन्दाखेरि उता किरा भन्छौ भने छोरी पम्पावतीले झलक्क ओहो के सुन्न पर्यो मेरो कानले भनेर उसो भए हे पुरोहितज्यू, मैले एउटा केस चुडालेर दिन्छु, तपाईँले लगेर दिनु, त्यसको परिणाम के आउँछ त्यो मलाई खबर दिनु भनेर नारायण नै
हरि हरि हरे राम नै वचन नै वचन हरे राम वचन
त्यसै
बेला अवसरमा नै वचन हरे त्यसै बेला अवसरमा नै वचन।
नारायण।
हरि हरि
जब पम्पावतीले आफ्नो केस उखेलेर दिएर पुरोहितको हातमा राखिदिएर पुरोहित फेरि फर्केर गयो। उनलाई भन्छौ भनेदेखि हे परदेशी हौ, तपाईँहरू सातै भाइ कहाँबाट आयो, कता जान लाग्यो, आज किन यस्तो गर्यौ, तिमीले किन यस्तो भन्यौ भन्दा शोधन गर्दाखेरि पश्चिम मुलुकबाट म आएको, पूर्वतिर जान लागेको, बाटो बिराएर म आज यो देवनगरमा आइपुगेँ र आज यत्रो यत्रोवटा कपालको केस त तारो हान्नु पर्ने ठाउँमा यत्रो ढाल बनाएर हान्दा पनि यहाँको सिपाहीहरूको केही पनि छैन, तिनीहरूका हुद्दी बुद्धि शुद्धि केही पनि छैन। हामी पश्चिमतिर राजाको राजपूत हौँ, हामी सातै भाइ देश डुल्न लागि भ्रमण गर्नलाई हिँडेको भनिकन नारायण नै वचन।
हरे हरे राम नै वचन नै वचन हरे राम वचन।
ध्यानु
काम बेलु भाइको तिम्रा सबै भाइको नै बचन।
नारायण।
हरि हरि
त्यसो भन्दाखेरि ओहो परदेशी हो, त्यसो भएदेखि मैले एउटा सुन केस र केस लिएको छु, तपाईँले हान्नु सक्छु भन्नुहोस्, भन्नुहुन्छ भनेदेखि म थापिदिन्छु भन्दा ल हुन्छ भनेर मधुकरले जब त केस राखेर त्यो केसलाई धनुको तातो कानसम्म आउने गरे नारायण तारा हान्दैछन्।
हरि हरि हरे राम तारा आनन्द तारा आनन्द हरे राम
हेरा कुलदेव सम्झे नारायण।
हरि हरि
हामी मनुष्य जाति जुन काम गर्न लाग्छ आफ्नो कुल देवता र इष्ट देवता कहिल्यै पनि बिर्सन हुन्न। आज अमर सिंहको राज्यमा आएर हामीले नाम कमाउनु पर्छ। हामी साथै भाइले त्यसै भएर इष्ट देव आफ्ना कुलदेवता माने आएको थनिया मान्य देवदेवीलाई सबैलाई सम्झेर मैले आज यो म छेदन गरेर कपालको केश दुई टुक्रा पार्छु भनेर नारायण अघि सरदा
हरि हरि त्यतिखेर आगे सरदा आगे सरदा हरे राम आगे सरदा
आलु रातामा हरे राम
राम राम आगे सरदा हरे राम हरे राम राम आगे सरदा।
नारायण।
हरे हरि
लागि सरेर त्यसै बेला अवसर धनुष बाणा कानसम्म खिचेर दाजुभाइ तिन दाजुभाइ यता तिन दाजुभाइ यता बिचमा बसेर कान्छो भाइले नारायण
हरे हरि
पारे खुत्तुरु
गाई हरे राम पारे कोतरो पारे कोतरो गाई हरे राम पारे कोतरो
अमरपुरको देशमा हाल्यो केसमा नारायण। अमरपुर त होइन देवपुर नगरीमा हो, आज मैले यसमा गल्ती क्षमा पाऊँ। किन भन्छौ भने त्यसै बेलामा जब तारो हान्यो कि सुनको केस र जस्तो केस छोरी मान्छेको भर्खरको बढ्ने बेलाको केस पहेँलो सुन रङै हुन्छ, त्यसमा पनि बिचमा छेदन गरेर झट्टै गरेर हान्दा सब नारायण सबै छक्का परेछन्।
हरे हरि त्यतिखेर छक्का परेछ छक्का परेछ हरे राम
यसो
यसो
नारायण।
हरे हरि
ए अमर सिंह राज्यको सिपाहीहरू पनि छक्का परे, गुरु पुरोहित पनि छक्का परे, तिन दाजुभाइ तिन दाजुभाइ छ दाजु पनि छक्का परे। भाइ मेरो मधुकरको यस्तो पराक्रमी देखेर सबै छक्का परे। पुरोहितजीले भन्नु लाग्यो कि त्यो दुई केस र बना बिचमा पाल माथि पनि छुट्या छैन तल पनि छुट्या छैन, बिचमा छेदन गरेको पाल बनाएको त्यो केस र उसले ठोकेको बाणा धनुष त्यसलाई च्याप्पा समातेर नारायण गरे हाजिर।
हरि हरि त्यतिखेर गरे हाजिर गरे हाजिर हरे राम गरे हाजिर
अमर सिंहको दरबार।
अमर सिंहको दरबारमा गरे